दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सरोज राई, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते।
अहिले आज धुस्रै फुस्रै हुनुहुन्छ, काम भइरहेछ, श्रमदान अभियान चलि नै रहेछ। तपाईँले योभन्दा अगाडि पनि मसँग भनिसक्नु भएको थियो, जबसम्म मेरो सास रहन्छ तबसम्म हर्क साम्पाङको श्रमदान अभियानलाई म छोड्नेवाला छुइनँ भनेर भन्नुभएको छ।
हजुर हजुर हो।
यो त्यति साह्रो मरिहत्ते गर्नुको कारण के होला दाजु, भनिदिनुहोस्।
अब यही श्रमदानले नै आफ्नो गाउँठाउँ विकास हुने हो नि त होइन। अब त्यत्रो अब 35-35 वर्षसम्म दलहरूले उयो गर्यो, खोइ त एउटै भएन। अब बल्ल हाम्रो एउटा मेयर पक्का धरानले एउटा मेयर पाएको छ होइन। अब उहाँको यो अभियान देश बनाउने अभियान माटोको माया गर्ने मेयरलाई त होइन हामीले साथ सपोर्ट गर्नुपर्छ नि त होइन। यही भएर चाहिँ म मरिमेटेको लिएर म श्रममा लागिरहेको छु अहिलेसम्म होइन।
मरि अब यहाँ श्रममा त आउने मान्छेहरू कतिपय आफ्नै आफ्नै पाराको हुन्छ, हेर्नुहोस् होइन। कोही निस्वार्थ, एकदम निस्वार्थ, कोही अलिकति चाहिँ स्वार्थ बोकेर आएको हुन्छन्। के लाग्छ तपाईँहरू त मासमा काम गर्नुहुन्छ, कस्ता कस्ता मान्छेहरू फेला पर्छ तपाईँहरूसँग?
अब यो श्रममा चाहिँ अब मेयरलाई चाहिँ यो मेयर हर्क हाम्रो धरानको मेयर हर्क छ, मेयरलाई चाहिँ यो अभियानलाई चाहिँ निशस्त भावनाले एउटा जोडेर लागेर होइन साथ सपोर्ट होइन गरेर जुन अभियान तहरू छ होइन। तर मलाई पनि कस्तो लाग्छ भने अब कुनै मैले पहिला पनि भनेको थिएँ स्वार्थ बोकेर आउनेहरू चाहिँ मैले होइन नआओस् पनि भने, नआउँदा पनि हुन्छ भन्थेँ, यही मिडिया मार्फत बोलेको थिएँ होइन। अब कति स्वार्थमा पनि आएको हुन्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। दुई थरी भन्दैन, अब त्यो भन्नै सकिँदैन अब को मान्छे स्वार्थमा। र मलाई चाहिँ कस्तो कस्तो लाग्छ भने पुरै त भन्नु सक्दिनँ, कतिपयहरू चाहिँ एउटा स्वार्थमा पनि आएर गरिटोको लिएको चाहिँ हुन्छ है। म चाहिँ अब त्यो 100 त्यो ग्यारेन्टी चाहिँ दिँदिनँ होइन, र स्वार्थमा पनि हो छ कुनै कुनै उयोहरू होला होइन। म चाहिँ त्यस्तो नगरौँ, त्यस्तो व्यक्तिहरू चाहिँ म फेरि के भन्छु भने नआओस् पनि भन्छु क्या होइन। स्वार्थ बोकेर आएको व्यक्तिहरू चाहिँ यो अभियानमा होइन नजोडिँदा चाहिँ अझै राम्रो हुन्छ।
भनेपछि तपाईँले यो भनिराख्नुपर्छ, आज मेयर साहबले पनि लेख्नुभयो नि, मेरो टाउको बेचेर अथवा मेरो नाम लिएर अथवा मेरो भिडियो बनाएर विभिन्न गरेर मलाई मेरो चाहिँ नाम प्रयोग गरेर होइन मान्छे चर्चित भए, चर्चा पाए, तर लास्टमा मलाई चाहिँ त्यही मान्छेले विरोध गरे, त्यही मान्छेले चाहिँ अलिकति नराम्रो सोचे, यस्तो नगर्नु होला प्लिज भनेर भन्नुभएको छ नि।
हजुर पायो हो।
यसलाई कसरी हेर्नु भएको छ?
यसलाई मैले र त मैले सिधै भन्छु, त्यस्तो व्यक्तिहरू चाहिँ सिधै होला यो अभियानमा चाहिँ आउँदै नआउनुहोस्, अनुहारै नदेखाउँदा हुन्छ भन्छु म चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ। त्यो स्वार्थ बोकेर आएको मान्छेहरू चाहिँ ल आजैदेखि चाहिँ होइन त्यस्तो कोही हुनुहुन्छ भने होइन नआउँदा पनि हुन्छ, नआउनुहोस् भन्छु म चाहिँ सिधै कुरा हो। यस्तो चाहिँ हुँदैन।
मेयर साहबले त भन्नुभएको छ नि त, कुनै स्वार्थ लिएर मकामा आउनुहुन्छ भने प्लिज तपाईँहरू नआउनु होइन, नआउनु भनेर भनिराख्नु भएको छ।
हो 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 हो
त्यति भन्दा भन्दै पनि मान्छेले अलिकति अझै किन बुझ्दैन त?
त्यो गति छाडाहरू जस्तो लाग्छ म चाहिँ त्यस्तोहरू चाहिँ। यो अभियानभित्र त्यो म चाहिँ के लाग्छ भने नि होइन, यो जति पनि श्रमको अभियान हुन्छ है, यहाँ चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ यसो त्यहाँ के हुँदैछ चियो छ सुराकी गर्नु आएको जस्तो पनि लाग्छ क्या म चाहिँ।
हो हो
त्यहाँ के हुँदैछ, कसले के गर्दैछ, के कुरा हुन्छ होइन, होइन के पाएको त्यहाँ, कसले दियो आज होइन, कति बजेटमा के हो भनेर त्यस्तो चाहिँ त्यो चियो चर्चो त्यो कुरा बुझ्नु आएको जस्तो पनि लाग्छ क्या म चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ। त्यो चाहिँ 100% नै हो होइन, त्यही हो मेरो भनाइ चाहिँ।
अब पछिल्लो समयमा मेयर साहबले हर्क साम्पाङ रेभोल्युसन सङ्गठनलाई चाहिँ देशैभरि परिचालित गरेर एउटा निश्चित रूपमा निश्चित बिन्दुमा पुग्ने कोसिस गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ पनि इलाम पुग्नुभयो, इलामको माहौल हेर्नुभयो, त्योभन्दा अगाडि झापाको माहौल हेर्नुभयो होइन, इटरीको माहौलहरू हेर्नुभयो।
हजुर हजुर।
योबाट तपाईँले के पाउनुभयो? जनताले हर्क साम्पाङ चाहेको छ कि छैन?
मैले अहिले यो जति पनि अब अस्ति हामी इलाम गयौँ होइन, यो अब यो झाप अब फेरि दमक कति 15 गते हुँदैछ। मैले जति पनि ठाउँ ठाउँको मान्छेको त्यो मल उपस्थितिहरू देख्दाखेरि चाहिँ अब चाहिँ जस जनताहरूले हाम्रो मेयर जस्तो व्यक्तिलाई चाहिँ खोजेको रहेछ भन्ने बुझेँ क्या मैले होइन। अब जस्तै अब अस्ति इलाममा, अब इलाममै हेर्दा अब नसोचेको त्यहाँ मान्छेको मल क्या, अब मै छक्कै परेँ होइन। अब त्यस्तै मल त थियो, अब त्यस्तै नयाँ जोडिने आउनेहरू होइन त्यत्तिकै थियो होइन। जस अब ठाउँ ठाउँमा अब त्यहाँनिर त्यो जुन हामी त्यो गाडी बिसाएर खाजा पानी यसो खाने चिया छ त्यहाँनिर पनि अब त्यहाँ मेयरलाई त त्यहाँ मान्छेहरू नै छक्कै क्या अब है। यस्तो अब उनीहरू अचम्मका कहाँबाट हाम्रो धरानको मेयर अब उनीहरूले त अब त्यो सञ्जालमा मात्रै देखेको, अब फोटो खिच्नेदेखि लिएर अब त्यहाँनिर अब कुरा गर्दाखेरि नै अब के थियो भने अब त्यहाँ अब जस कतिपय मान्छेहरू चाहिँ अब यो दलदेखि चाहिँ वाक्का ब्याक्का भइसकेको रहेछ क्या, तपाईँ जस्तो मेयर चाहिँ हुनु पर्यो हाम्रो ठाउँमा पनि भन्नेहरू त्यत्तिकै थियो होइन। हाम्रो अब हामी यो दलको हो, हामीले भोट जितेर पठायौँ, खै त केही गरेन, हामीलाई पनि तपाईँ जस्तो हाम्रो ठाउँमा होइन यस्तो नेता चाहियो भन्ने जस त्यहाँको मलहरू त्यस्तो थियो क्या ठाउँ ठाउँमा होइन। यसो सुनियो हेरियो होइन, अब त्यहाँनिर होइन त्यहाँको मान्छेहरू त्यो ठाउँको मान्छेहरूले चाहिँ होइन जस तपाईँ जस्तो उहाँ जस्तो व्यक्ति चाहिँ सबै ठाउँमा हुनुपर्छ भन्ने चाहिँ होइन सुनिएका त्यस्तो चर्चाहरू चाहिँ होइन इलाम जाँदा होइन त्यही चाहिँ भयो होइन।
भनेपछि अब बाटोमा जाँदा जाँदै कति ठाउँ मान्छेहरूले भेटे, मैले आज भगवान भेटे भन्ने, प्रणाम गर्ने, ढोग्ने, यस्तो यस्तो देख्नुभयो नि तपाईँले।
भेटे हो थियो थियो हजुर हो।
यो दृश्य देख्दा कस्तो लाग्दो रहेछ तपाईँलाई?
यो कस्तो अब त्यो दृश्य देख्दाखेरि होइन जस अब चाहिँ केही जनताहरूले होइन धेरै अब यो पुरानो नेताहरूदेखि चाहिँ वाक्क भएर होइन अब दियो भोट दिएर यो ठाउँमा यो विकास गरिदिन्छु भन्नु ढाँटेर अब चाहिँ वाक्क ब्याक्क भएर चाहिँ होइन अब जुन अब अहिले हाम्रो मेयरले चलाइरहेको यो अभियान अहिले विकास गरेको यो छ होइन, त्यो देखेर चाहिँ अब जस पक्का नेता चाहिँ अब हाम्रो हर्क साम्पाङ जस्तो चाहिन्छ भन्ने, अब उहाँलाई त कति त भगवान् जस्तो पनि मान्दैछ, कति राधे राधे भन्दै आएर ढोक्ने भगवान् जस्तोहरू त्यस्तोहरू पनि भेटियो क्या बाटोमा होइन।
अब इलामको त्यत्रो त्यो घुइँचोमा खुट्टै तानेर ढोग्न खोजिरहेको थियो होइन, त्यो किन त्यति साह्रो चाहिँ हर्क साम्पाङमाथि जनताको क्रेज बढ्यो जस्तो लाग्छ तपाईँलाई?
हो हजुर। एउटा के भने एउटा अब हाम्रो मेयर चाहिँ अब सर्वप्रथम अब श्रमपिता, अब उहाँले चाहिँ कस्तो भने जुन यो व्यथिति विसङ्गतिहरू होइन, जुन यो भ्रष्टाचारहरू होइन, अब उहाँले पनि भ्रष्टाचार गर्नु ऊ होइन, ऊ दुधको दुध पानीको पानी छुट्याउने खालको मेयर होइन, कालोलाई कालो सेतोलाई सेतो भन्ने खालके हाम्रो मेयर साहब हो क्या। उहाँको यो जुन कामहरू देखेर होइन, उहाँले गरेको जति पनि अहिले धरानमा छ होइन, यहाँको विकासहरू देखेर होइन, मेयर चाहिँ यस्तो हुनुपर्छ, देशलाई माया गर्ने, माटोलाई माया गर्ने भन्ने अब त दुनियाँ यो सञ्जाल नेपालभरि अब चिनिसक्यो नि त हाम्रो मेयरलाई। त्यही भएर चाहिँ हाम्रो मेयरलाई चाहिँ बाहिर बाहिरको मान्छेहरूले चाहिँ यति साह्रो खुट्टा ढोकेर भगवान्सम्म भन्ने मान्छेहरू चाहिँ रहेछ क्या त्यो ठाउँमा। जस मेयरको त्यो कामहरू देखेर होइन, उसको अभियानहरू देखेर होइन, त्यसरी चाहिँ जो मलाई चाहिँ के लाग्छ, जो जस्तैसुकै उयो होस् नेताहरू होस् होइन, जो मान्छेले देश, जो व्यक्तिले यो देशको लागि विकास र यो माटोलाई माया गर्छ भने, त्यस्तो अभियान र विकास गर्छ भने त्यस्तो मान्छेलाई होइन सबैले भगवानै मान्दै रहेछ क्या भाइ होइन। हाम्रो मेयरलाई त्यस्तै भयो नि त, मेयरलाई त अहिले कतिपयले भगवानै मान्छ नि त, कलियुगको होइन कृष्ण रामै भन्छ नि त होइन, कतिपय ठाउँमा सुनिन्छ क्या त्यस्तो, रामै हो कृष्ण नै कृष्ण अवतारै भएर जन्म लियो होइन, रामको अवतार भएर जन्मियो भन्ने भन्छ त थुप्रै होइन। यो हामीले सुनेको छौँ नि त होइन, कति कता कता जाँदाखेरि होइन। अब हामी काठमाडौँ यतातिर गयौँ भने होइन, अब बाटोमा यसो न तपाईँ हामी धरान भन्दा त्यहाँ यस्तो मान्छे गुणगान गाउँछ हाम्रो मेयरको होइन, अरे तपाईँहरू मेयर हर्क साम्पाङ मेयरको ठाउँको मान्छे हुँदो रहेछ, हामीलाई पनि कस्तो गर्व लाग्छ क्या त्यस्तो भन्दाखेरि क्या, खुसी लाग्छ क्या।
भनेपछि मेयर हर्क साम्पाङले गर्दा धराने जनताले छाती फुलाएर म धरानको हुँ भन्ने चाहिँ एउटा चाहिँ वातावरण बनेको छ।
फुल लगाएर हो बनेको छैन, बनिसकेको रहेछ। मैले त्यो त मैले नै अनुभव गरेको हो नि त होइन। अब हामी जाँदाखेरि हामी धरानबाट होइन यसरी भन्दाखेरि होइन, अरे मेयर हर्क साम्पाङको ठाउँको हुनुहुँदो रहेछ भनेर कस्तो गर्व लाग्छ क्या, खुसी लाग्छ होइन। त्यस्तो चाहिँ भइसकेको छ क्या।
हर्क साम्पाङलाई यति साह्रो जनताले मन पराउनुको मुख्य कारण चाहिँ के होला त दाइ? हर्क साम्पाङमा के छ त्यस्तो?
हर्क साम्पाङ यो मलाई चाहिँ कस्तो लाग्छ भने किन यति साह्रो होइन, र म पनि होइन कसरी यो अभियानमा जोडिएँ भन्दाखेरि चाहिँ होइन, अब सानो उदाहरणमा मैले देखेर बुझेको होइन के चाहिँ लाग्छ भने होइन, अब विगतमा यो 5 वर्ष पछाडि होइन, यो बितेको भनौँ न होइन, बितेको कुनै दलको मेयर हुँदाखेरि होइन, जुन मेयरहरू हुँदाखेरि होइन, धरानमा के भएको थियो, भ्रष्टाचार कति हुँदै रहेछ, खोला दोहन कति हुँदै रहेछ, त्यहाँबाट ठेक्कापट्टाबाट कसरी कमाउँदै रहेछ त पैसा, यो त्यो अब दलमा जुन आबद्ध भएको होइन ठेकदारहरूदेखि लिएर होइन व्यक्तिहरू हुन्छ नि, त्यस्तो मैले जुन त्यो अगाडिको त्यो विगतको घटेको उयोहरू यसो हेरेँ बुझेँ होइन। अहिले जब उनीहरूको अवधि 5 वर्ष अवधि सकिएर फेरि यता चुनाव भएपछि जब यता आएपछि होइन हाम्रो मेयर हर्क स्वतन्त्र मेयर आउनुभयो होइन। जब यो मेयरले आइसकेपछि जुन यो अब यो ठेक्कापट्टाहरू छ दुनियाँ, यो खोला खाल्जीहरू होइन सबै उहाँले बन्द भयो है। बन्द भएपछि अब जुनै पनि काम चाहिँ अब बजेट नभए चाहिँ उहाँहरूले चाहिँ अब श्रम मार्फत होइन, श्रमले बनाउनुपर्छ देश होइन भनेर होइन, अब त्यो त्यसमा एकदम उहाँले चाहिँ फोकस गरेर होइन काम गर्नुभयो। काम गर्दा गर्दै अब धेरै धरानमा विकासको कामहरू भयो होइन। अनि मलाई चाहिँ त्यही लाग्छ अब यो जुन यो भ्रष्टाचारहरू हुन्थ्यो नि यो धरानमा, यो चाहिँ ठ्याप्पै नै भयो। खोला खाल्जीहरू, यो टेन्डरहरू इत्यादिहरू हुन्थ्यो नि, त्यो पनि ठ्याप्पै भयो होइन। अनि जस अब यो चाहिँ यो मिडिया मार्फत यो हाम्रो धरानदेखि बाहिर त संसारभरि हेर्छ नि त। अब कति मान्छेहरूले बुझेको छ यो खोला धन भ्रष्टाचार, अब मान्छेलाई थाहा छ, मान्छेले बोल्नु सक्दैन, तर यही मिडिया मार्फत चाहिँ सबैले हेर्छन् धरानमा अहिले के भइरहेको छ, कसरी होइन यो भ्रष्टाचारलाई चाहिँ ट्याप्पै बन्द गरेको छ भनेर त्यो सञ्जालबाट धेरै धरानदेखि बाहिर बाहिर पनि हेर्छ नि त मान्छेहरूले। अनि त्यो मान्छेहरूले पनि बुझ्छ क्या बाहिरको अब यस्तो चाहिँ हुनुपर्दो रहेछ, यो भ्रष्टाचार चाहिँ यसरी रोकियो भने चाहिँ हाम्रो ठाउँ चाहिँ छिटो विकास हुन्छ भनेपछि त्यस्तोहरू चाहिँ भएर जस हर्क साम्पाङको क्रेज बढ्नुको कारण पनि त्यो चाहिँ लाग्छ मलाई होइन।
भ्रष्टाचारी निर्मूल।
निर्मूल, भ्रष्टाचारी निर्मूल। अब हामी एउटा केही कतै मेरो काम परेर हामी नगरपालिका गयौँ भने अब पहिला पहिला हुँदाखेरि एकजना मान्छे बोल्नु लानु पर्थ्यो होइन। अहिले त जो पीडित मान्छे छ उहीँ मात्रै जानु पऱ्यो क्या बोल्नु हो। त्यसरी मान्छेलाई बोल्ने एउटा आँट पनि भयो होइन, बोल्नु सिको पनि होइन। मेयरको सिद्धान्त त्यही छ नि त, जो मान्छे पीडित छ जसको काम छ उही सम्बन्धित गएर मेयरलाई भेट्ने हो क्या। अब पहिला पहिला चाहिँ एउटा एक दुईजना बोलिदिने मान्छे लानु पर्ने त्यो चाहिँ, अनि त्यस्तो मान्छे जहिले पनि ओझेलको ओझेलमा परेको त्यो चाहिँ।
बोलिदिने
तर अहिले चाहिँ त्यस्तोसम्म सिकाएको छ क्या अहिले हाम्रो मेयर साहबले चाहिँ।
त्यस्तो लान्ने मान्छेले त यसो चियापानी पनि त खान्थ्यो होला नि, होइन?
चिया पनि खान्थ्यो, चिया पानी त्यस्तै त्यसै हुन्थ्यो। अहिले चाहिँ डाइरेक्ट अब त्यस्तो मान्छेले बोल्नु पनि आयो होइन, कुरा पनि म एउटा पीडित भयो भने म त डाइरेक्ट मेयरको उयोमा जान्छु त, मैले बोल्नु पऱ्यो क्या, पीडित मान्छेले नै बोल्नु पऱ्यो क्या। मैले त अरौटे भरौटे होइन त्यसो चाहिँ लानु मेयरले त मान्दैन नि त त्यस्तो, उहाँले त यसरी नै लेखेकै छ, सम्बन्धित मान्छे नै आएर होइन को कसको के छ होइन उही स्वयं हुनुपर्छ। त्यो एकदम राम्रो सिस्टम बसायो यो पनि होइन मेयरले हाम्रो धरानमा चाहिँ। अनि त्यस्तै त्यस्तै काम यस्तै यस्तै कामहरूले गर्दा अहिले हाम्रो मेयर हर्क साम्पाङप्रति मान्छेको क्रेज, जनताको क्रेज बढ्नुको कारणहरू चाहिँ अब यो विकासको कुरा दुनियाँ छ नि कामहरू अहिले धरानमा जति पनि भएकोहरू अब यो अहिले बहुभाषिक पाठशालाहरूदेखि लिएर अब कोका 1 कोका 2 अब यस्तो विकासको धेरै छ नि त, कति कति काम भएको छ नि त। यही अनुसार हेरेर पनि हाम्रो मेयरको क्रेज बढ्नुको कारण पनि यही कारणले नै हो होइन। अनि जे होस् अहिले चाहिँ कतिपय मान्छे, धेरै मान्छेले चाहिँ भनिसक्यो अब चाहिँ हामीले हाम्रो ठाउँमा पनि होइन एउटा नेता त मेयर धरानको मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ भन्नेले चाहिँ धेरै बुझिसकेको छ यो चाहिँ।
अब तपाईँ एउटा अभियानमा हिँडिराखेको मान्छे होइन, अब हर्क साम्पाङ खोज्ने कि हर्क साम्पाङ बन्ने कोसिस गर्ने त?
अब हर्क साम्पाङ खोज्ने हो कि बन्ने हो भन्दाखेरि अब मलाई चाहिँ खोज्ने कि बन्ने हो भन्दाखेरि पनि हामीले चाहिँ होइन हर्क साम्पाङ जस्तो बन्ने हो क्या, बन्ने अब बन्ने हो होइन।
बनेपछि अब त्यस्तो त बन्दै जाने हो नि त होइन, खोज्दै भन्दा पनि होइन। त्यसै अब बनिसक्यो त्यहाँ मान्छेहरू जोडिँदै जोडिँदै आउने हो नि त। अब हिजोको दिनमा हाम्रो मेयर साहब पनि कहाँ थियो त, एक्लै हिँड्ने, पछि उहाँको कामहरू चुनाव पनि जित्यो, उहाँले गरेको यो कामहरू देखेर त अहिले सबै जोडिँदै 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 आएर अहिले यतिसम्म भयो त होइन। त्यस्तो चाहिँ लाग्छ मलाई होइन, जोडिनुपर्छ होइन। अब जुन
अब तपाईँहरू जस्तो अभियन्ता यो श्रमदानमा लागि पर्ने हर्क साम्पाङ मेयर साहबको चाहिँ उमा मरिहत्ते गरेर हिँडिराख्ने मान्छेको मन कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो चाहिँ जस म चाहिँ के जस्तो लाग्छ भने जुन हामी अहिले अभियानमा जोडिएको छौँ, हामी जोडिसकेपछि चाहिँ हामी एउटा लोभ लालचा होइन, मेयरबाट म यो अभियानमा हर्कसाममा मेयरको टाउको देखाएर होइन मैले त्यहाँबाट फाइदा लिने होइन, त्यस्तो भावनाहरू निशस्त भावना एकदम सफा मन भएर चाहिँ हामी जस्तो अभियन्ताहरू जति पनि छ त्यसरी चाहिँ लाग्नुपर्छ होइन। अब यो अभियानमा जोडिएर मैले होइन अब कसैले पनि होइन मैले यो फाइदा लिन्छु, मैले त्यहाँ फाइदा लिन्छु, दुनियाँ अहिले हुँदैछ त्यहाँ त्यो चाहिँ लिनु चाहिँ हुँदैन होइन। पक्का निशर्त भावनाले होइन हामी चाहिँ होइन यो अभियानमा जति पनि लागेको छ होइन, म चाहिँ यही मिडिया मार्फत भन्छु होइन, हामी यो जुन अभियानमा लागेको छौँ होइन, हामी सबै निशर्त भावनाले होइन, हामीले लोभ लालचा केही नगरेर मैले यो लागेर मैले यो फाइदा लिन्छु भनेर चाहिँ हामी कसैले होइन त्यो सोचेर होइन हामी चाहिँ हिँड्नु हुँदैन भन्छु क्या म चाहिँ।
भनेपछि तपाईँको भनाइ अनुसार अब हर्क साम्पाङको अभियानमा जसरी अहिले पछाडि लागिरहेछ ती मान्छेहरूको मन पानी जस्तो छर्लङ्ग हुनु पर्यो, सङ्लो हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो, त्यस्तो हो, त्यस्तो चाहिँ हुनुपर्छ। यो अभियानमा लागेर हिँडेपछि चाहिँ एकदम होइन सफा मन छर्लङ्ग दिलको होइन त्यस्तो चाहिँ हुनुपर्छ होइन। अब स्वार्थमा त्यसरी लागेर उयो हुने चाहिँ होइन काम छैन क्या, म त नआउनु नै भन्छु, नआउँदा हुन्छ।
तपाईँलाई कहिले काहीँ लाग्दैन कतै कतै यही अभियानमा हिँडिराखेको अभियन्ताले अहिलेसम्म यसरी नाम कमाएको हर्क साम्पाङ मेयरलाई कतै माटोमा मिलाउने पो हो कि जस्तो लाग्दैन?
अब यस्तो म पनि कता कता घाइघुइ यसो साथीभाइहरूसँग बस्दा कुरा सुनिन्छ है। अब एउटा साथीले भन्छ अब यो त होइन यस्तो स्वार्थमा है होइन हुनसक्छ है दाइ भनेर कतिपयले मलाई भन्छ पनि क्या, दाइ यस्तो चाहिँ फलाना व्यक्ति चाहिँ होइन यस्तो व्यक्ति हो यो होइन, यस्तो हो यो स्वार्थमा होइन, यस्तोले गर्दाखेरि चाहिँ होइन मेयरको पेस्टिस डाउन हुने होइन, पछि यही उयोलाई नै खतम पार्नेहरू त्यस्तो कुराहरू सुनाउँछ क्या छ होइन। हामी पनि गफ गर्दा त्यस्तो गर्दाखेरि होइन मलाई पनि कस्तो भने कस्तो नरमाइलो लाग्छ क्या। म चाहिँ के भन्छु भने होइन भाइ होइन त्यस्तो को भनेर सिधै नाम तोकेर भन न होइन, नाम तोकेर भन होइन, त्यस्तो व्यक्तिहरू छ भने चाहिँ होइन बसेर हामी कुरा गर्नुपर्छ होइन, बसेर छलफल के हो कस्तो मान्छे गरे पनि ल मान्छे चाहिँ चिन्नुपर्छ भन्छु। तर त्यस्तो जस अब नामै तोकेर होइन मान्छे नै चाहिँ त्यसरी सुनाउँदैन क्या मलाई, त्यस्तो कुरा हुन्छ। यो मान्छे चाहिँ होइन यस्तो स्वार्थी छ, यो मान्छे चाहिँ यस्तो खालके हो, अभियानमा जोडे जस्तो गरेर होइन मेयर हर्क साम्पाङको अभियानमा जोडेर केही फाइदाको लागि होइन त्यसरी पनि हो है दाइ यसो भनेर सुनाउँछ नि भाइ, त्यस्तो गफ हुन्छ नि भाइ। तर जुन व्यक्तिको नामै तोकेर भाइ चाहिँ त्यसरी चाहिँ सुनाउँदैन, त्यस्तो खालके छ है त्यस्तो छ है भनेर चाहिँ आउँछ नि, त्यस्तो कुरा हुन्छ नि भाइ, आउँछ, थुप्रै आउँछ भाइ।
भनेपछि यो अभियानमा जुन देश बनाउने अभियानमा एउटा देशभक्ति छोरोको पछाडि हिँड्ने मान्छेहरू काला खोट लिएर हिँड्नु भएन।
भएन भएन भएन, कालो खोट चाहिँ लिएर हिँड्नै भएन, त्यस्तो मान्छेहरू आए पनि काम छैन। त्यो कालो खोट लिएर होइन त्यस्तो चाहिँ काम छैन होइन। अब निशर्त भावनाले होइन, अब म चाहिँ के भने अब मेयर हर्क साम्पाङप्रति होइन मलाई चाहिँ किन म यति साह्रो अभियानमा होइन म उयो हिँडेँ होइन, उहाँले गरेको पहिलाको त्यो दुःख स्ट्रगलहरू, उहाँले गरेको भाषणहरू, त्यो पानीको बदलमा उड्दाखेरिको होइन त्यहाँदेखिको हेर्छु क्या म होइन। उहाँ चाहिँ पक्का उहाँले गरेको भाषणहरू होइन सुन्छु होइन। जुन यो अब बिपीको एकल आन्दोलनमा त्यो भिसीसँगको हेरेँ मैले होइन, भनौँ म त्यहाँदेखि एकदम पीडित भएको हो क्या। अनि जस उहाँले पछि चुनावमा अब चुनाव पनि जित्यो होइन स्वतन्त्रबाट, जितिसकेपछि उहाँले जुन त्यो बोलेको वचनहरू थियो नि, त्यो पहिला उहाँ पानीको बोतलमा उठ्दाखेरि बोलेको भाषणहरू अनि बिचमा लौरो छाप हुँदाखेरि उठेको भाषणहरू ठ्याक्क मेल खाएका। अनि जुन त्यो बिपिबीमा एक आन्दोलन गर्दा त्यो भिसीसँग भएको त्यो कुराहरू बोलेकोहरू थियो, ठ्याक्कै ठ्याक्कै मिलो क्या। हो यस्तो चाहिँ यस्तो व्यक्तिलाई सपोर्ट नगरी होइन, यो सरोज राईले होइन त्यसै त सपोर्ट गरेको होइन क्या मेयर साहबको होइन, अहिलेको हाम्रो मेयर साहबको ठ्याक्कै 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 यस्तो व्यक्ति चाहिँ चाहिन्छ होइन, पक्का देशलाई मागेको यस्तै भयो भने चाहिँ केही हुन्छ भनेर चाहिँ म यति साह्रो लागि परेको मेयरको चाहिँ। म त्यस्तो मलाई त कस्तो भने म के भन्छु भने मलाई त्यस्तो अझै पनि मलाई त्यो स्वार्थ तर्थ मलाई केही पनि छैन। म एकल म चाहिँ अब सबै कुरा मिलेको छ क्या मेयरको चाहिँ होइन, त्यही भएर चाहिँ म यति साह्रो म लागि परेको हो क्या। मैले जिन्दगीभर भने त म भइन्जेलसम्म मेयर साहब जहिले राजनीति गरिन्जेलसम्म होइन म जहिले पनि साथ सपोर्ट चाहिँ मेरो हुन्छ, यो पदमा रहोस् या नरहोस् होइन, जहिले पनि हुन्छ मेरो साथ सपोर्ट चाहिँ उहाँलाई जहिले पनि हुन्छ।
पदमा रहोस् या नरहोस् साथ सपोर्ट हुन्छ। अब कतिपय मान्छेले हर्क साम्पाङलाई अब आउने 84मा विभिन्न जालझेल मुद्दा मामिला लगाएर उठ्न नदिने, जनताबाट चाहिँ पछि पार्ने भन्ने योजना पनि बुनिया छ भन्ने कुरा बजारमा हल्ला आउन थालिसकेको छ।
हो
यसलाई कसरी निहाल्नु भएको छ?
सुनिएको छ। अब र त यसलाई पनि अब यहाँनिर चाहिँ के छ भने नि हाम्रो यहाँनिर अब जति पनि अब विरोधीहरू छ हाम्रो मेयर साहबलाई चाहिँ कहाँ गल्ती देखेर होइन कहाँनिर के गर्छ के गर्छ भन्ने त्यति त्यो मात्रै उनीहरूले चाहिँ त्यहाँ रुइरहेको छ क्या, के गल्ती पाऊँ, यत्रो गल्ती पायो भने यिनीहरूले त खतमै पार्छ नि त मेयर साहबलाई त होइन। होइन अब यसमा चाहिँ अब हाम्रो मेयर साहब पनि होइन अब कागभन्दा त कोइली चङ्खो छ नि त हाम्रो मेयर साहब पनि होइन, अब मेयर पनि चलाएकै छ होइन। अब उनीहरूले चाहिँ अब दुनियाँ मुद्दाहरू लाएर लाएर चाहिँ अब आउने 84को चुनावमा चाहिँ त्यो उयोबाट चाहिँ मेयरलाई चाहिँ चुनाव उठ्नु नदिने भन्ने यिनीहरूको त्यो मेन अहिलेको टार्गेटै यही छ क्या यिनीहरूको, कहाँबाट न्यु पाऊँ होइन के गरौँ भनेर यिनीहरूले एकदम त्यो चाहिँ हेरिरहेको छ क्या। तर हाम्रो मेयर साहब पनि लाटा त छैन होइन, तिनीहरूभन्दा चङ्खो छ नि फेरि मेयर साहब पनि होइन, म चाहिँ त्यसरी बुझेको छु होइन। अब यिनीहरूले चाहिँ त्यो कहाँ गल्ती देखाएर चाहिँ त्यो मुद्दा सुद्धा लगाएर 84मा चाहिँ ब्याक गराउने यिनीहरूको ठुलो त्यो रणनीति चाहिँ छ क्या। यो कुरा त मैले अस्ति नै पनि सुनेको थिएँ होइन, यस्तो यस्तो गरेर मुद्दै मुद्दा लगाएर चाहिँ मेयरलाई चाहिँ 84मा चाहिँ होइन फेरि चुनाव उठाउने ब्याक होइन उयो गर्ने, जेल उयो गर्ने के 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 यिनीहरूको षड्यन्त्र चाहिँ छ। यो मैले अस्ति आजभन्दा 2-3 महिना अगाडि सुनेको थिएँ क्या यो कुरा चाहिँ। मेयरलाई चाहिँ मुद्दा सुद्धा होइन हालेर के गरेर चुनावमा उठ्नु नदिने होइन के त्यस्तो मैले तलै सुनेको थिएँ क्या यो यस्तो कुराहरू चाहिँ। हाम्रो मेयर पनि अब चलाएकै छ बाटै छ, मेयरले पनि केही न केही त सोचेको होला नि त यसमा होइन।
अब अहिले पछिल्लो समयमा पूर्व मेयर तिलक राईले कोकाको दुईटा पाइप आयो भन्छ, कहाँ आयो भनेर प्रश्न गर्नुभएको छ होइन।
हजुर।
अब एडिबीको ऋण चाहिँदैन भन्ने मान्छेले 5-6 खरब पैसा किन चाहिँ चाहियो भनेर चाहिँ एक किसिमको चाहिँ व्यङ्ग्य हान्नु भएको छ नि मेयर साहबलाई। यसलाई कसरी हेर्नु भएको छ?
अब हाम्रो तिलक दाईको, अब तिलक दाईले पनि मलाई त राम्रो चिन्छ होइन। अब किनभने पनि अब पहिला अब म पनि त्यही पार्टीमै आबद्ध भएर हिँडेको मान्छे हो। अब मेयर तिलक दाईलाई पनि अब त्यो मेयरमा जिताउने भूमिका त हाम्रो पनि ठुलो थियो नि त होइन होइन। अब ठिकै थियो होइन। अब जुन उहाँले चुनाव जितेर गएपछि होइन खै त के चाहिँ गरेर धरानको लागि होइन होइन केही पनि गरेन उसले बोलेको वचनहरू होइन। अब म चाहिँ यो विषयमा केही पनि बोल्दिनँ होइन। अब बोल्नु अब कसरी चाहिँ पानी आएन भन्छ क्या। अब त्यो चाहिँ तपाईँहरू नै गएर एकपल्ट होइन हाम्रो त्यो तिलक दाईलाई नै इन्टरभ्यू लिँदा हुन्छ गएर क्या, तपाईँहरूले कहाँ चाहिँ आएन होइन, दुईवटा पाइपबाट पानी कहाँ आएन भनेर चाहिँ अब त्यो हामी भनेको त पक्का दिनरात खटेर होइन तानेर पानी झर्ने मान्छेहरू व्यक्तिहरू त हामी नै हो नि त होइन। हामीले भन्नुभन्दा बरु तपाईँहरूले चाहिँ गएर डाइरेक्ट होइन इन्टरभ्यू यसरी नै लिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ क्या। दुधको दुध पानीको पानी छुट्टिन्छ नि त। तपाईँहरूको क्यामेराले खिचेर यसरी अगाडि राखेर होइन, ल तिलक दाइ कहाँ कोकाको दुईवटा पानीको पाइप कहाँ चाहिँ झरेन भनेर चाहिँ गर्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो है मेरो विचारमा चाहिँ, हामीले भन्नुभन्दा।
भनेपछि हर्क साम्पाङको राम्रो कामलाई तिलक राईले किन समर्थन गर्दैन?
गर्दैन नि, गर्दैन गर्दैन।
किन गर्दैन होला त?
दलको मान्छेहरूले त कसले पनि गर्दैन। दलमा आबद्ध भएको मान्छेहरूले हाम्रो स्वतन्त्र अहिले मेयर साहब हुनुहुन्छ होइन, कसले पनि सपोर्ट गर्दैन नि। खै कसले चाहिँ गरेको देख्नु भएको छ अहिलेसम्म होइन?
कसैले गर्दैन।
गर्दैन।
नगर्नुको कारण के होला जस्तो लाग्छ?
अब नगर्नुको कारण चाहिँ के भने अब दल र अब यता पार्टी भनौँ न, पार्टी एउटा स्वतन्त्र होइन, कहाँ कुरा मिल्छ त अनि? मिल्दै मिल्दैन। अब पार्टीको दलको भनेपछि अब माथिको केन्द्र कता कताको उनीहरूको ठुलोको आदेश सुन्नु पर्यो। स्वतन्त्र भनेको त एक्लै हो नि त, उनीहरूको कुनै सल्लाहकार केही पनि हुँदैन, एक्लो हुन्छ, उसले जे डिसिसन गर्छ त्यसरी चाहिँ मिल्दैन क्या, मिल्दैन। अनि त्यो दलको त अहिलेसम्म कुन चाहिँले चाहिँ गरेको छ सपोर्ट। अहिले हाम्रो देखिएको भनेको चाहिँ कोका 1 देखिको हाम्रो 4 नम्बर वार्डको अध्यक्ष धनबहादुर राई, उहाँ चाहिँ एकदम लागि पर्नु भएको छ। उहाँले चाहिँ जोस देखिएको चाहिँ अहिले उहाँ दाइ मात्रै हुनु मैले देखेको है। हाम्रो मेयर साहबलाई होइन यो श्रममा होइन अभियानमा जोडेर साथ सहयोग दिने हाम्रो 4 नम्बर वडाको अध्यक्ष धनबहादुर राई, त्यति मात्रै दिएको, अरू त कसले पनि गर्दैन नि।
अब दाजु हामी अन्तिममा छौँ। जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
देश तथा विदेशमा छरिएर बसेका
अब सम्पूर्ण देश विदेशमा छरिएर बसेका सबैलाई म चाहिँ के भन्छु भने होइन, अब कति त मैले सुनेको थिएँ कि देश विदेशमा हुनेहरूले पनि अब जुन यो 84को चुनावमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङलाई साथ सपोर्ट दिनु लागि जस भोट दिनुको लागि पनि होइन आउने भनेर सुनेको थिएँ क्या, कतिवटा देशहरूबाट होइन सुनेको छु होइन।
नेपालीहरूलाई के छ तपाईँको?
अनि अब जस अब म के भन्छु भने अब सम्पूर्ण देश विदेशमा रहनुभएका सबैलाई होइन अब यो जुन धरानमा विकासको होइन अहिले यो काम भइरहेछ मेयर साहबको अभियानमा होइन, जुन अब तपाईँहरूले दिएको साथ सपोर्टहरू होइन, अब दुनियाँ अब भनौँ न अब अहिलेसम्म यो अभियान सफल हुनु भनेको ठुलो हात देश विदेशबाट पनि बाटै हो क्या भाइ होइन। अब अनि म चाहिँ उहाँहरूलाई भन्छु होइन धेरै धेरै धन्यवाद, यस्तै साथ सपोर्टहरू होइन गरिराख्नु भन्नु चाहन्छु होइन। यति भने भाइ है, अब त्यति हो भाइ है।
हुन्छ हुन्छ दाजु, हस्।
हस्।